2072 यता लोडसेडिङको समयमा अतिरिक्त सुविधा लिएका उद्योगीहरूले बक्यौता तिर्न विगतदेखि नै आनाकानी गर्दै आइरहेका थिए। तर बक्यौता असुल्ने भन्दै प्राधिकरणले धमाधम उद्योगहरूको लाइन काट्यो। प्राधिकरणले उद्योगको लाइन काटेपछि अत्तालिएका उद्योगीहरूले प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको ध्यानाकर्षण गराए भने डेडिकेटेड ट्रंक लाइन विवादमा सरकारी निकायको नै दोहोरो भूमिका देखियो। केपी शर्मा ओली प्रधानमन्त्री बने लगत्तै काटिएको 6 उद्योगमा लाइन जोडेर विवाद समाधान गर्न खोजे पनि नेपाल विद्युत प्राधिकरण टसमस भएको छैन। प्रधानमन्त्री ओलीले संसदबाटै बालेको बत्ती बाहेकको अतिरिक्त रकम तिर्नु नपर्ने बताउँदै आएका छन्।
सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन।
उद्योगी र प्राधिकरणको विवाद समाधान गर्न ऊर्जा मन्त्री दिपक खड्काले समेत सक्रियता देखाइरहेका छन्। प्राधिकरणलाई उद्योगमा लाइन जोड्न दिएको निर्देशन कार्यान्वयन नभएपछि सञ्चालक समितिको बैठकले समेत निकास निकाल्न सकेको छैन। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्काले पटक पटक बैठक राखेको भए पनि सदस्य सचिव कुलमान घिसिङको असहयोगको कारण यस विषयमा निर्णय हुन सकेको छैन। डेडिकेटेड ट्रंक लाइन विवाद सुल्झाउन सोमबार विद्युत नियमन आयोगमा समेत छलफल भएको थियो। सो छलफलमा पनि प्राधिकरणको अडानका कारण निष्कर्षविहीन हुन पुग्यो। यसैबीच ऊर्जा मन्त्री खड्काले 1-2 दिनभित्रै विवाद समाधान गर्ने बताएका छन्। उद्योगीले तिर्नुपर्ने बक्यौता तिर्नुपर्ने र व्यवसायीहरूले विद्युत महसुल तिर्नु छ भन्दैमा प्राधिकरणले लाइन काटेर बस्न नहुने बताए।
हामीहरू पनि दुई चारचोटि मिटिङ बसिसक्यौँ र जारी छ। जम्मा दुईवटा कुरा छ यसमा, लामो यो असन्तुष्टि त्यो भनिरहनु पर्ने कुरा छैन। व्यवसायीहरूले तिर्नुपर्ने बक्यौता पनि तिर्नु पर्यो, र तिर्न छ भनेर लाइन काटेर बस्न भएन, तत्कालै जोड्नु पर्यो भन्ने छ। आजसम्म एउटा निकास आउँछ। महालेखाले मात्रै होइन, सामान्यज्यूले पनि भन्नुभएको छ, मैले पनि भनेको छु, सबैले भन्ने हो छ, तपाईँले लगाएको छ, तपाईँले खाएको हो, तपाईँले चाहिँ तिर्नुपर्छ भन्ने कुरा स्वाभाविक कुरा हो। त त्यो के कति हो, हो कि होइन भन्ने कुराको निर्क्योल गर्न बाँकी रहेको हो।
सरकारले मध्यमार्गी बाटोबाट डेडिकेटेड ट्रंक लाइन सम्बन्धी विवाद सुल्झाउन खोजिरहेको छ, तर सरकार र सरकारी निकाय बीच नै कुरा नमिल्दा विवाद जिउका तिउँ छ। पछिल्लो समय त प्रधानमन्त्री नै पटक पटक संसदबाटै डेडिकेटेड ट्रंक लाइन सम्बन्धी विवादमा जवाफ दिँदै आएका छन्, तर कानुनी रूपमा कुनै कदम नचालिएको कारण प्राधिकरणले लाइन जोड्न नसकिएको बताइरहेको छ।